सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका सबै विश्वासीहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्दै आजको सङ्गति सुरु गरौँ। ओ परमप्रभु परमेश्वर, तपाईँ इमानुएलको परमेश्वर, महान परमेश्वर, सर्वशक्तिमानको परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वश्रेष्ठमा रहने परमेश्वर, हाम्रो मुक्तिदाता, उद्धारकर्ता, अनुग्रही, कृपालु र प्रभु दयालु परमेश्वर, सान्त्वनाका परमेश्वर, हरेक परिस्थितिमा सहायता गर्ने परमेश्वर, हामीसँग हिँडिराख्ने परमेश्वर र हामीलाई पवित्र हो भन्ने परमेश्वर, म पवित्र छु, तिमीहरू पनि पवित्र हो, जसोसुकै परिस्थितिमा पनि हामीलाई प्रभु शक्ति, सामर्थ्य, तागत दिने परमेश्वरलाई धेरै हृदयदेखि नै प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु फेरि पनि यो समय, यो दिन, यो स्थान, यो सुनेर बिहान दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद। तपाईँ प्रभु, तपाईँलाई उचाल्नको लागि तपाईँलाई धन्यवाद, प्रशंसा र आराधना गर्न, वचन घोषणा गर्न, मनन गर्न र प्रार्थना र सेवकाई गर्नको लागि फेरि पनि प्रभु यो सुनेर बिहान दिनुभयो, प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद। प्रभु हामी आफै केही गर्न सक्दैनौँ, पवित्र आत्माको शक्ति, पवित्र आत्मा ताजा अभिषेक, पवित्र आत्मा अगुवाई र पवित्र आत्मा उपस्थितिले मात्र यो सम्भव छ। जसरी पेन्तिकोसको दिनमा प्रेरितहरूमाथिका आगाका जिब्राहरूमा, त्यसै नै हामी एक एकजनालाई आगाका जिब्राहरू बर्साउनुहोस्, ताकि पवित्र आत्माको भरिपूरमा हामी अन्य भाषा बोलेर तपाईँलाई उचाल्न, तपाईँको उपस्थितिमा रमाउन, आनन्दित र प्रभु तपाईँ उपस्थितिमा हामी रमाउन सकेका होस् भनी प्रार्थना राख्दै म प्रार्थना गर्छु। जसरी प्रभु हामी यशायाह 40:29 लेखेको जस्तै उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन् र तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। आमेन। साँच्चै हाम्रो परमेश्वर दुर्बलतामा हामीलाई शक्ति दिने परमेश्वरलाई धेरै धेरै धन्यवादका साथै प्रभु हामी यहाँ जे सुरुदेखि अन्तसम्म जे जे गर्नेछौँ सबै कुरामा तपाईँको अगुवाई माग्दै, आशिष माग्दै हामीले यहाँ जे जे गर्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यो समयमा अब प्रभुले सिकाउनु भएको अथवा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई कसरी प्रार्थना गर्नुपर्छ भन्ने सिकाएको अथवा बाइबलमा लेखिएको मत्ती 6 अध्यायको 9देखि 6 अध्यायको 9देखि 13 पद र भजन 562 11। यो समयमा हामी प्रार्थनाको भावमा यो संसारमा, हाम्रो नेपालमा, हाम्रो जीवनमा प्रभुको राज्य आओस् भनी हामी घोषणा गर्दै यो समयमा आँखा चिम्लाँदै, हात उचाल्दै, हृदय खोल्दै हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् यो समयमा हामी प्रार्थना गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्, यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, अनि हाम्रो अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य र पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको राज्य आओस्। सबैले यस्तै होस् पनि खोज्दै आमेन भन्नुहोस्। आमेन, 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 आमेन। हालेलुया। आउनुहोस्, यस समयमा फेरि पनि पवित्र आत्माको हामी निको पार्नलाई मलाई जागृति गराउनुहोस् भनी घोषणा गर्दै यस समयमा फेरि पनि हामी निकुवाई र जागृतिको लागि फेरि पनि पवित्र आत्मासँग हामी माग्नेछौँ। आउनुहोस्, उचालिनुहोस् मेरो जीवनमा, खनाउनुहोस् तपाईँको आत्मा भने साँच्चै पवित्र आत्मा हामीमाथि खनाउनुहोस् भनी, जागृति गरोस् भनी हामी फेरि पनि घोषणा गर्दै उहाँलाई उचाल्नेछौँ। आउनुहोस्। उचालिनुहोस् मेरो जीवनमा, उचालिनुहोस् मेरो जीवनमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा, खन्याउनुहोस् तपाईँको आत्मा, देखाउनुहोस् तपाईँको महिमा। मेरा हात तपाईँलाई गुहार्छु, तपाईँलाई जागृति पठाउनुहोस् प्रभु। मेरा हात तपाईँलाई गुहार्छु, तपाईँलाई जागृति पठाउनुहोस् प्रभु। आउनुहोस् आफ्नो शक्तिमा, आउनुहोस् आफ्नो शक्तिमा, मलाई निको पार्न, मलाई जागृत गराउन, मलाई निको पार्न, मलाई जागृत गराउन। आउनुहोस्, समयमा हामी दुखेको भागमा हात राख्नेछौँ र मलाई निको पार्नुहोस्, कोही जागृतिको लागि पनि हामी घोषणा गर्दैछौँ। मलाई निको पार्न, मलाई जागृत गराउन, मलाई निको पार्न, मलाई निको पार्न, मलाई जागृत गराउन, हामीलाई निको पार्न, हामीलाई निको पार्न, हामीलाई जागृत गराउन, हामीलाई निको पार्न, हामीलाई जागृत गराउन, हामीलाई निको पार्न, हामीलाई निको पार्न, हामीलाई जागृत गराउन। हालेलुया।
साँच्चै प्रभुले हामीलाई निको पारिसक्नु भएको छ, हामीलाई जागृति दिइसक्नु भएको छ। आउनुहोस्, अब हामी प्रभुकै स्तुति प्रशंसा आराधना, प्रभुलाई हामी धन्यवाद चढाउन गएका छौँ। गर्नागी पवित्र बाइबलको पवित्र वचन हामी घोषणा गर्नेछौँ। यो समयमा कसैसँग नजिकै बाइबल छ भने तपाईँले पल्टाउन सक्नुहुनेछ। आज हामीले आराधनाको वचनको रूपमा हामीले लिएका छौँ जकरियाको पुस्तक 4 अध्यायको हामीले 6 र 7 पढ हेर्ने। फेरि पनि म दोहोऱ्याउँदैछु, पुरानो करारको जकरियाको पुस्तक 4 अध्यायको 6 र 7 पद हामी हेर्ने गरेका छौँ। सायद तपाईँले पल्टाइसक्नुभएको होला। आउनुहोस्, हामी सबै मिलेर यो वचन हामी घोषणा गर्नेछौँ। जकरिया 4 अध्यायको 6 र 7 पदले यस्तो भन्दछ, यसैले तिनले मलाई भने, यरुबाबेलको निम्ति परमप्रभुको यो वचन छ, न त बलले न शक्तिले, तर मेरो आत्माले, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। हे शक्तिशाली पर्वत, त को होस् र जरुब्बाबेलको सामुन्ने त मैदान हुनेछस्। अनि उहाँले शिरढुङ्गालाई परमेश्वरले त्यसलाई आशिष दिउन् भन्ने जय जयकारका साथ निकाल्नु हुनेछ। आमेन। साँच्चै हाम्रो परमेश्वरको सामुन्ने केही पनि होइन। साँच्चै प्रभुको आत्माले मात्र यो सम्भव छ। आउनुहोस्, यस समयमा हामी सबै कति कुरामा हामी चिन्ता फिक्रीमा पुगेका छौँ, कति अन्यलमा परेका छौँ, कति हामीले दुःख कष्टहरू भोगिरहेका छौँ, कति हामीले पीडाहरू भएका छन्, कति एन्जाइटी डिप्रेसनले ग्रस्त भएका छन्, कति राजनीतिक वाद विवादको कारणले गर्दा, कति धार्मिक वाद विवादको कारणले गर्दा, कति कुरामा हामीलाई चिन्ता फिक्रीमा पारेको कारणले गर्दा। आउनुहोस्, यस समयमा कति कुरा हामी यो पहाड हटी जानेछ भन्ने घोषणा गर्दै, यो आँधी थामिनेछन् भन्ने घोषणा गर्दै, यो जुवा भाँचिनेछ। साँच्चै यो देशमा अहिले कति कुराहरू आतङ्क भइरहेका छन्, कति कुराहरू अन्यलमा परेका छन्, कति कुराले प्रभु दोधारमा पारेका छन्। आउनुहोस्, यो सबै हटी गयोस्, यो आँधी थामियोस् र यो जुवा भाँचोस्, यो पहाड हटी जाओस् भन्ने घोषणा गर्दै यो समयमा हामी न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो साँच्चै प्रभुको आत्माले मात्र यो सम्भव छ। आउनुहोस्, यो समयमा हामी प्रभुलाई उचाल्नेछौँ, यो ताली बजाउँदै रमाउँदै हामी उचाल्नेछौँ। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, यो पहाड हटी जानेछ, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटी जानेछ, यो आँधी ठानिनेछ, यो बालुवा भाँचिनेछ, प्रभु तपाईँको आत्माले यी सबै हुनेछ। हे येशू, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो शिर। हे येशू, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो बल, तपाईँ हाम्रो आशा, तपाईँ हाम्रो असल गोठालो, तपाईँ हाम्रो हरियो खर्कमा लेटाउने, सुख चैनको बाटो डोर्याउने, आँखाको आँसु पुछ्ने हाम्रो सहारा। हे येशू, तपाईँ हाम्रो लक्की र गौरव, तपाईँ हाम्रो आशिष अभिषेक दिने परमेश्वर। हे येशू, तपाईँ हाम्रो शरण स्थान, तपाईँ हाम्रो लुक्ने धरहरा, हृदयको चोर्नीको पार्ने, तपाईँ हाम्रो शरीरको चोर्नीको पार्ने, तपाईँ हाम्रो चङ्गाइकर्ता, तपाईँ हाम्रो मित्रता, तपाईँ हाम्रो मित्र। हे येशू, नडरा मैले संसार जितेको छु भन्ने परमेश्वर, तपाईँ वास्ता फिक्री गर्ने परमेश्वर, हामीलाई हर समय डोर्याउने परमेश्वर, हरेक पाइला पाइलामा विजय दिने परमेश्वर, तपाईँ हाम्रो पिता, तपाईँ हाम्रो जिउँदो परमेश्वर, हृदयमा बस्नुहुने परमेश्वर। हे येशूलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हे येशूलाई धन्यवाद। साँच्चै हाम्रो परमेश्वर मात्र हुनुहुन्छ। आउनुहोस्, फेरि पनि हामी घोषणा गर्दै, मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ भन्ने घोषणा। साँच्चै हाम्रो परमेश्वर हाम्रो आशा हुनुहुन्छ, हाम्रो बल र हाम्रो जीवन उहाँ नै हुनुहुन्छ। आउनुहोस्, यस समयमा फेरि पनि ताली बजाउँदै हामी मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ भन्ने घोषणा गर्दै फेरि पनि हामी ताली बजाउँदै हामी उहाँलाई धन्यवाद साथ उचाल्नेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, फेरि पनि हामी साँच्चै प्रभु मात्र हुनुहुन्छ, हामीलाई सधैँ राज्य गर्नुहुने परमेश्वर, शैतानको शिरलाई कुचाइदिने, हाम्रो जय गरिदिने परमेश्वरलाई फेरि पनि मेरो सारा बलले घोषणा गर्नेछौँ, मेरो उद्धारक जीवित हुनुहुन्छ। साँच्चै हाम्रो परमेश्वर उद्धारक मुक्तिदाता जीवित हुनुहुन्छ भन्ने घोषणा गर्दै फेरि पनि हामी तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्ने, साँच्चै दुःखमा सुखमा पनि प्रभु उहाँले हामीले चिन्तामा फिक्रीमा पनि उहाँ राज्य गर्नुहुने परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदै हामी उहाँलाई उचाल्नेछौँ। मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ, शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ, मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक जीवित हुनुहुन्छ, मेरो उद्धारक जीवित हुनुहुन्छ। बिहान घोषणा गर्दै आउनुहोस् यस समयमा, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। ताली बजाउँदै घोषणा गर्दै, तपाईँ मेरो परमेश्वर सधैँ राज्य गर्नुहुन्छ। शैतानको शिर कुचाई तपाईँको जय भएको छ, शैतानको शिर कुचाई तपाईँको जय भएको छ। मेरो सारा बलले यो घोषणा गर्नेछ, मेरो सारा बलले यो घोषणा गर्नेछ। मेरो उद्धारक।
मेरो उद्धारक जीवित हुनुहुन्छ। हे येशू मेरो परमेश्वर, तपाईँ राज्य गर्नुहुने परमेश्वर। हे येशू तपाईँ मात्र परमेश्वर, शैतानको शिर कुचाई हामीलाई विजय दिने परमेश्वर। एकमात्र परमेश्वरलाई सारा बलले घोषणा गर्नेछ, मेरो उद्धारक जीवित हुनुहुन्छ घोषणा गर्दछु। हे येशू जीवित परमेश्वरलाई धन्यवाद, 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 धन्यवाद। हे येशूलाई धन्यवाद, धन्यवाद। हे येशूलाई धन्यवाद। साँच्चै हाम्रो परमेश्वर मात्र हुनुहुन्छ, न त बलले न शक्तिले, प्रभुको आत्माले मात्र यो सम्भव छ। यो पहाड हटी जानेछ, आँधी थामिनेछ र जुवा फाँचिनेछ। घोषणा गर्दै प्रभु तपाईँ हाम्रो बल, तपाईँ हाम्रो शक्ति, तपाईँ हाम्रो आशा भनी घोषणा गर्दै साँच्चै परमेश्वर तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वरले राज्य गर्नुहुने परमेश्वर, शैतानको शिर कुचाई हामीलाई विजय दिनुहुने परमेश्वर र सारा बलले यो घोषणा गरेका छौँ। साँच्चै हाम्रो परमेश्वर हृदयमा राखेर घोषणा गरेका छौँ, मेरो उद्धारक जीवित हुनुहुन्छ, हाम्रो परमेश्वर हाम्रो हृदयमा जीवित हुनुहुन्छ भनेर घोषणा गर्दै तपाईँलाई उचालेका छौँ। तपाईँ उचालिनुभयो भने हामी घोषणा, हामीले चढाएको धन्यवाद र आराधना तपाईँले ग्रहण गरिसक्नु भने हामीले घोषणा गरेका छौँ। प्रभु तपाईँलाई फेरि पनि हृदयदेखि नै धेरै धेरै धन्यवाद, धन्यवाद। हाम्रो आराधनामा, स्तुति प्रशंसामा तपाईँ सुरुदेखि अन्तसम्म तपाईँको उपस्थितिले हामीलाई धन्यको बनाउनु भयो। प्रभुलाई धेरै धेरै धन्यवाद, धन्यवाद, धन्यवाद। अब हामी प्रभु वचनको एक भाग हामी जानेछौँ। यो समयमा हामी वचन घोषणा गरेका छौँ। प्रभु त्यो वचन तपाईँको छोरालाई तपाईँलाई दिइसक्यो, त्यो तोड्नको लागि तपाईँले सहायता गरिदिनुहोस् र प्रभु त्यो वचनले जे भन्छ त्यो अनुसारको हामी जीवन यापन गर्न सकेका होस्। प्रभु बुझ्न र बुझाउनलाई तपाईँले सहायता गरिदियोस् पनि प्रार्थना राख्दै, अगुवाई माग्दै, सुरुदेखि अन्तसम्म तपाईँको हरेक पाइला पाइलामा सहयोग र साहस माग्दै हामीले यहाँ जय जय गर्नेछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यो समयमा अब हामी वचनको भागमा जाँदैछौँ। यस समयमा हामी केही वचनहरू हेर्नेछौँ। आउनुहोस् यो समयमा हामीले यो विषयमा हामी हेर्न गइरहेका छौँ। आज हाम्रो दोस्रो दिन हो। हामी how do we glory God and enjoy him forever भनेर हेरिरहेका छौँ। हामीले कसरी प्रभुको महिमा गर्छौँ र उहाँको आनन्द सधैँभरि लिन्छौँ भनेर यो विषयमा हामी हेर्न गइरहेका छौँ। आज दोस्रो दिन हो। आउनुहोस् यो समयमा हामी कसरी प्रभुको महिमा गर्ने र आनन्दित हुने भन्ने कुराहरू हामीबाट बाइबलको खण्डबाट हेरेका छौँ। आज हामीले बाइबलको खण्डमा हेरेका छौँ हबकूक पुस्तक, यो नयाँ पुरानो करारमा छ। हबकुकको पुस्तक 2 अध्यायको हामीले 14 पद हेर्ने गरेका छौँ। फेरि पनि म दोहोऱ्याउँदछु, हबकूक 2 अध्यायको 14 पद हामी हेर्ने गरेका छौँ। वचनले यस्तो भन्दछ, किनकि समुद्र पानीले थाकिएको झैँ पृथ्वी परमप्रभुका महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। आमेन, हालेलुया। प्रभुको स्तुति होस्, प्रभुको महिमा। साँच्चै यो वचनले भन्दछ, समुद्र पानीले थाकिए झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। त्यस्तै गरी प्रभु तपाईँको महिमा, तपाईँको ज्ञानले प्रभु यो पृथ्वी थाकेका होस् भनी हामी प्रार्थना गर्दछौँ र प्रभु तपाईँको महिमा गर्ने छोराछोरीहरूको हुन सकेका होस् भनी हामी यो वचन हामी घोषणा पनि गरेका छौँ भने जसरी हामी फेरि पनि अर्को एउटा वचन हेर्नेछौँ, यो प्रभुको कसरी महिमा गर्नुपर्छ भन्ने कुराहरू हामी भजनसंग्रह 16:11 हामी हेर्नेछौँ। फेरि पनि म दोहोऱ्याउँदैछु, भजनसंग्रह 16:11 हामी हेर्नेछौँ।
यसमा यस्तो लेखेको छ, तपाईले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईको उपस्थितिद्वारा तपाईले आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईको दाहिने बाहुलीमा अत्यन्तै आनन्द छ। आमेन, हालेलुया। साँच्चै अर्को वचनले भन्दछ, जसरी भजनसंग्रह 16:11 लेखेको जस्तै हाम्रो जीवनको मार्ग देखाउनु हुने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ र तपाईँको उपस्थितिमा मात्र हामीलाई आनन्द आउने कुराहरू, गदगद हुने कुराहरू हुन्छ। त्यसकारण तपाईँको दाहिने बाहुलीमा आनन्द, अत्यन्तै आनन्द छ। त्यसै हामी दाहिने बाहुलीमा हामी हुन सकेका होस् र तपाईँको उपस्थितिमा आनन्दित हुन सकेका होस् पनि आउनुहोस्। यस समयमा यो वचन अनुसारको हामी यस्तै यो जीवन हामीले प्रभुलाई महिमा गर्ने, पृथ्वीमा भरिएका होस् पनि महिमा गर्ने छोराछोरीहरू पृथ्वीमा भरिएका होस् पनि हामी समुद्रमा जसरी पानी छ त्यसरी नै महिमा गर्ने छोराछोरी हुन सकेका होस् भने हामी यो समयमा यो वचन अनुसारको हामी छोटो प्रार्थना गर्नेछौँ। ओ परमप्रभु परमेश्वर, आजको वचन अनुसार जुन हामीले हेरेका थियौँ, जसरी हबकूक 2 अध्यायको 14 लेखेको जस्तै समुद्रको पानीले थाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हो। त्यसरी नै प्रभुको ज्ञानले प्रभु भरिपूर्ण गरिदियो, समुद्र पृथ्वीमा भरिपूर्ण गरिदियो। साथै र प्रभु तपाईँको उपस्थितिमा नै प्रभु हामी गदगद हुनेछौँ, तपाईँमा आनन्द हुनेछौँ भन्ने कुराहरू जीवनको मार्ग देखाउने परमेश्वर तपाईँ हुनुहुन्छ भन्ने घोषणा गर्दै यो वचन मनन गरेका छौँ। प्रभु यो वचन अनुसारको यस्तै हामीले जीवन यापन गर्न सकेका होस्, जीवन यो वचन घोषणा गर्दै, यो वचनलाई मनन गर्दै, यो वचन हामीले प्रभु सबैले मनन गर्दै अगाडि बढ्न सकेका होस्। यो वचन कुनै पनि खेर नगएका होस्। यो वचन हामी हृदयमा राखेर, हामी मनमा राखेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै यो वचन अनुसारको हामी सबैले आशिष हामी पाउन सकेका होस् पनि प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जे जति गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब वचनको भाग पनि हामीले सिधाइसकेको छ भने अब हामी सधैँ चाहिँ प्रार्थना र सेवकाईको भागमा हामी जाँदैछौँ। यो समयमा हामी सबै मिलेर हामी तपाईँले प्रार्थनाको विषयहरू राख्न सक्नुहुनेछ र प्रार्थनाको विषयहरू हामी गर्नेछौँ। कतिले प्रार्थनाको विषय राखिसक्नु भएको छ, ती प्रार्थना गर्नेछौँ र साथै हामी प्रभुको जन भएको कारणले गर्दा हामी आफ्नो प्रार्थना गर्ने, अरूको लागि प्रार्थना गर्ने छोराछोरी हौँ, प्रभुको सन्तान, प्रभुको छोराछोरी हौँ। यो समयमा तपाईँले आफ्नो प्रार्थनाको विषयको छोडेर अरूको विषयको लागि पनि तपाईँले प्रार्थना गर्न सकेछौँ। आउनुहोस् यो समयमा हामी सबै मिलेर हामी सधैँ चाहिँ हामी यो देश नेपालको लागि हामी सुरुमा प्रार्थना गर्नेछौँ भने त्यसपछि हामी जुन जुन देशमा प्रार्थना देशको लागि त्यसपछि मात्र तपाईँको नाम र विषय लिएर हामी प्रार्थना गर्नेछौँ। त्यसपछि हामी विभिन्न अहिले जुन घटनाहरू घटिरहेको छ तीको लागि हामी सबै मिलेर प्रार्थना हामी गर्नेछौँ। आउनुहोस् यो समयमा सबैले हात उचालेर यो देशको लागि, यो देश नेपालको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। साँच्चै यो देशलाई प्रभुको खाँचो भइरहेको छ, त्यसैले हृदय खोलेर नै हामी सबै मिलेर यो देश नेपालको लागि हामी प्रार्थना गरौँ। ओ परमप्रभु परमेश्वर, यो देश नेपालको लागि तपाईँको हातमा साँच्चै प्रभु यो देशमा तपाईँको खाँचो छ, यो देशमा तपाईँको जरुरत छ, यो देशमा तपाईँको आवश्यकता छ, तपाईँको राज्यको आवश्यकता छ। प्रभु यो देशमा अहिले जुन आन्दोलन कार्य भइरहेको छ, कति धनजनहरू क्षति भइरहेका छन् प्रभु, जुन उहाँहरू अहिले जेनजीहरू जेटहरू जुन अल्मलिरहेका छन् सुसङ्गठनको लागि र प्रभु तपाईँले सुशासनको लागि भन्छ प्रभु सही बुद्धि सही तरिकाले चलाउन सकेका होस्, अल्मलिएकोलाई तपाईँले सही ठाउँमा ल्याउन सकेका होस् पनि हामी प्राय यो यस देश नेपाललाई तपाईँले सुशासनको जरुरत छ प्रभु, सुशासन ल्याउनुहोस्। त्यो सुशासन तपाईँको राज्यले मात्रै सम्भव छ, तपाईँको उपस्थितिले मात्रै छ, तपाईँको बुद्धि विवेकले मात्रै। प्रभु तपाईँका छोराछोरीलाई तपाईँको बुद्धि विवेकले भरिपूर्ण साहस दिनुहोस् पनि हामी प्रार्थना गर्छौँ। प्रभु यो देशमा रहेका जति पनि राजनीतिक दल र अन्य नेताहरू छन् ती सबैले तपाईँले बुद्धि विवेकले भरिपूर्ण प्रभु त्यो जुन जेन जेडलाई चाहिने बुद्धि विवेक तपाईँले भरिपूर्ण त्यो सही निर्णय गर्ने त्यो शक्ति उहाँहरूमाथि खनाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ र प्रार्थना गर्छौँ। यो देशमा रहेका जुन मेयर उपमेयर उहाँले जुन कदम कदम चालेर यो देशलाई निरन्तरता दिन सकेका होस्। अहिले प्रभु यो देश शून्यमा भएको छ, तपाईँले नै सहायता गरिदिनुहोस्। तपाईँको राज्यले मात्र यो सम्भव छ। प्रभु हामी प्रार्थना गर्छौँ, उहाँलाई शक्ति सामर्थ्यले भरिपूर्ण गरिदिनुहोस्। यो देशलाई शान्ति चाहिएको छ प्रभु, यो देशलाई शान्ति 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 मिलेका होस्। यहाँ भएका जति पनि अशुद्धका तत्त्वहरू छन्, कति व्यभिचारको कुरा, यो देशलाई अलमल कुराहरू, यो देशलाई धर्म कुराहरू, यो देशलाई निचमा ल्याउने कुराहरू, हस्तक्षेप गर्ने कुराहरू, ती सबै येशूको नाममा हटिजा। राजनीतिक बाढ छन्, धार्मिक, त्यो सबै कुरा येशूको नाममा हटेका। यो देशलाई शान्ति चाहिएको छ, यो देशलाई निर्णय चाहिएको छ, यो देशलाई प्रभु तपाईँले डोर्याउनुहोस् पनि हामी प्रार्थना गर्दछौँ। अनमोल परेकालाई प्रभु दोधारमा परेकालाई तपाईँले सही प्रभु बुद्धि विवेकले ल्याउनुहोस्, सही ठाउँमा ल्याउनुहोस् पनि हामी प्रार्थना गर्दछौँ। यहाँ कति कुराहरू प्रभु कति हस्पिटलमा उपचार भइरहेका छन्, सबै प्रभु रोगको उपचार नेपालमै हुन सकेका होस्। र जो जो विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू छन्, जुन जुन देशमा छन् प्रभु आफ्नो देशको लागि उहाँले प्रार्थना गर्ने र यो देशलाई सही बाटोमा ल्याउनुको लागि सबैले प्रार्थना गर्न सकेका होस्। प्रभुको राज्यमा पनि अगाडि बढाउन सकेका होस्। त्यस्तै गरी प्रभु यहाँ भएका जति पनि कति अहिले झै झगडाहरू छन्, कति झै झगडाहरू छन्, त्यसै गरी यो देशलाई अल्मलाउने कुराहरू छन्, कति यो देशमा लुटपाटका कुराहरू भएका छन्, कति चोर डकैतीका कुराहरू भएका छन्, एक आपसमा प्रभु एक आपसमा झै झगडाहरू भएको ती सबै येशूको नाममा हटिजा, येशूको नाममा हटिजा, येशूको नाममा हटिजा घोषणा गरेका छौँ। प्रभु यो देश सुरुदेखि नै शान्तिको देश कारण यो देशमा शान्ति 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 मिलेका होस् र कर्फ्यूहरू हटेका होस् र यो देशलाई शान्ति निर्णय गर्ने त्यो शक्ति अब दोधारमा परेकोलाई तपाईँको शक्तिले चलाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। फेरि प्रभु यो देशलाई हामी आउनु यो समयमा यो वचनअनुसारको हामी आशिष माग्नेछौँ। जसरी इजकेल 11 अध्यायको 19 पदमा लेखेको जस्तै, अनि म तिमीहरूको विभक्त नहुने हृदय दिनेछु र तिमीहरूलाई एउटा नयाँ आत्मा हालिदिनेछु। म तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर मासुको हृदय हाल्नेछु। तब तिनीहरूले मेरो विधिहरूमा चल्नेछन् र मेरो नियमहरू पालन गर्न होसियार हुनेछन् र तिनीहरू मेरो प्रजा हुनेछन् अनि म तिमीहरूका परमेश्वर हुन् भनेर भन्नुभएको। त्यसरी प्रभु जुन अहिले ढुङ्गेनी हृदयहरू छन्, कति प्रभु आतङ्कीका हृदयहरू छन्, ती सबै हटाइकन त्यो ढुङ्गे हृदयले हटाइकन मासुको हृदय दिनुहोस्, शान्तिको हृदय दिनुहोस् भनी हामी प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जे जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यस समयमा अब जुन जुन देशबाट प्रार्थना ती देशलाई नेपालको लागि प्रार्थना गर्ने ती देशहरू हुन सकेका होस् पनि हामी नेपाललाई सहयोग गर्ने देशहरू हुन सकेका होस् पनि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। ती देशको मण्डलीहरूलाई पनि हामी प्रार्थना गर्छौँ। जसरी हामी अमेरिकामा रहेका अनुग्रह ग्रेस मण्डलीको लागि हामी प्रार्थना गर्नेछौँ। अस्ट्रेलिया भएका नेपाली नेपाली मण्डलीको लागि, युके, क्यानाडा, रोमानिया भएका, Japan, Dubai, Qatar, Portugal, Denmark, Malaysia, Singapore, चाइनामा रहेका ग्लोरी चर्चलाई पनि हामी प्रार्थना गर्छौँ। त्यसै गरी हामी इन्डियामा रहेका विभिन्न क्षेत्रका मण्डली, त्यहाँ भएका जनहरूले र Germany, Poland, Cairo, Turkey, France र अफ्रिकामा रहेका विभिन्न क्षेत्रका मण्डलीहरूको लागि, इन्डोनेसिया, इरानमा रहेको आशिष मण्डलीको लागि, स्पेन, ब्राजिल, फिलिपिन्स, ब्याङ्कक, भुटानमा रहेका, न्युजिल्यान्डमा रहेका, साउथ कोरिया भएकाहरूको लागि र हामी प्रार्थना गर्नेछौँ। साइप्रसमा रहेका, कुर्दिस्तानमा रहेका अनुग्रह मण्डलीको लागि, त्यसै गरी हामी कुवेतमा रहेका मण्डलीहरूको लागि आउनु समयमा हामी सबै मिलेर प्रभुले चिनेका देशले प्रभु यो देश नेपालको लागि सबैले प्रार्थना गर्ने प्रभु उहाँहरू हुन सकेका होस् भन्ने हामी प्रार्थना गर्दैछौँ। र त्यस्तै गरी प्रभुले नचिनेको देशले पनि प्रभुलाई चाँडैभन्दा चाँडै चिनेर उहाँहरू अगाडि बढ्न सकेका होस्। आउनु सबैले हात उचालेर देश र विदेशमा रहेका देशहरूले पनि, मण्डलीहरूले पनि यो देश नेपालको लागि प्रार्थना गर्ने, सुशासनको लागि र सही ठाउँमा सही प्रकारले लिन सकेका होस् पनि हामी सबै मिलेर प्रार्थना गरौँ। ओ परम परमेश्वर, हामी जो जति देश विदेशमा रहेका नेपाली दाजुभाइ दिदीहरूले पनि जुन जुन देशमा छन् ती देशको लागि हामी रहेकाले प्रभु यो देश नेपालको लागि प्रार्थना गर्ने छोराछोरीहरू हुन सकेका होस्। प्रभु उहाँले प्रभुलाई धन्यवाद चढाउने, आराधना गर्ने, वचनहरू घोषणा गर्ने, वचनलाई मनन गर्ने र सबैले प्रभु हाम्रो देशको लागि, यो देश नेपालको लागि सही प्रकारले शासन सुशासन ल्याउन सकेका, सही निर्णय गर्न सकेका होस्, सही व्यक्ति चुन्न सकेका होस् पनि प्रभु ती देशलाई प्रार्थना गर्ने। प्रभु हामी प्रार्थना जति पनि स्वदेश या विदेशमा भएका जन देशहरूले पनि प्रभुको राज्यको लागि, प्रभुको वहीँको लागि प्रभु त्यो देशमा सही निर्णय ल्याउन सकेका होस् पनि हामी प्रार्थना गरौँ। प्रभु तपाईँका छोराछोरी हरेक दिन प्रभु तपाईँको आराधना गर्ने, धन्यवाद चढाउने, वचन पढ्ने र घोषणा गर्ने, प्रार्थनामा अगुवाई गर्न सकेका होस् पनि हामी प्रार्थना गर्छौँ। आउनुहोस् यस समयमा हामी सबै मिलेर यो वचन अनुसारको हामी सबै मिलेर स्वदेश र विदेशमा भएका देशहरूले यो वचन अनुसारको निर्णय गरी अगाडि बढ्न सकेका होस् पनि हामी प्रार्थना गर्नेछौँ। उहाँले भन्नुभएको छ प्रस्थान 15 अध्यायको 26 पदमा, र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमेश्वर हो। त्यसैले प्रभु यो वचन अनुसार हामी संसारभरिका देशहरूले यो देश नेपाललाई उहाँले प्रार्थना गरिकन प्रभु तपाईँको जुन सबै कुरा आज्ञा मान्ने, विधिहरू मान्ने र तपाईँको जे दृष्टिमा ठिक छ त्यो गरेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु यी देशमा तपाईँले फेरि पनि निको पार्ने तपाईँ परमेश्वर हुनुहुन्छ, ती सबैलाई निको पारिदिनुहोस् भनी प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जे जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। आउनुहोस् यस समयमा अब हामी देश विदेशको लागि प्रार्थना गरिसकेका छौँ भने अब हामी जसको प्रार्थना आएको छ उहाँको नाम र विषय लिएर हामी सबै मिलेर प्रार्थना हामी गर्नेछौँ। निरन्तर प्रार्थना अनुरोध हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। जसरी हामी लक्ष्मी शाक्य दिदीको उहाँको घडेरीको बुटवलको घडेरी बिक्री गर्न सकेका होस् चाँडैभन्दा चाँडै। त्यस्तै सन्तबहादुर तामाङ दाइको लागि प्रार्थना किर्तिपुरको घडेरी बिक्री गर्न सकेका होस्। त्यस्तै गरी हामी अमेरिकामा रहेका एब्रिल चार्ल्स र स्मिथ चार्ल्स उहाँको छोरा र छोरीको लागि, मार्था मम्मीको लागि, त्यसै गरी हामी आमिर क्ल्याटको लागि, मारिको लिन, जुडी हडलको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी डार्लिङ फुडको लागि, रोलिङ जोन्सको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी अमेरिकामा रहेका हामी सबै मिलेर त्यहाँ भएका जनहरूको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सङ्गीता र उहाँको छोरीको पढाइको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सबै मिलेर हामी सुरेन्द्र छेत्री र मन्दिर छेत्री उहाँको खाजा घरको लागि, उहाँको छोराको पढाइको लागि र उहाँको छोरी सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी हामी राम रम्तेलजी र अञ्जली खड्के बहिनीको लागि उहाँको जुन कटारमा काम त्यसको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सिद्धार्थ छेत्री, पत्रुस गिलगेट र सिद्धार्थ गौतमको लागि हामी जो जति दुबईमा काम गर्नुहुने सिर्जना मगर बहिनीका हामी प्रार्थना हामी सबै मिलेर गर्नेछौँ। कटारमा र जो जो त्यसको लागि हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी हामी सानो सुब्बाको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी सबै मिलेर हामी पास्टर सम्राट सेन्चुरी उहाँको मण्डली आत्मिक वृद्धि हुन्छ, उहाँको मण्डलीको लागि हामी प्रार्थना। त्यसै हामी विशाल लिम्बूजी उहाँको टिमले नागाल्यान्डभरि फैलिन सकेका होस्। त्यसै गरी हामी पास्टर हामी बद्री खत्री दाइको लागि प्रार्थना, उहाँको जुन नेपाल आयो सेवकाई अथवा फायर मिनिस्ट्री छ त्यसलाई निरन्तरता दिन सकेका होस्। त्यसै गरी हामी सबै मिलेर स्यामुएल पाण्डे प्रचारकको टिम अथवा पास्टर अरुणले जुन उहाँ तयार गरेको प्रचार प्रभु अथवा प्रार्थनामा अगुवाई गर्न सकेका होस्। त्यसै गरी हामी ह्याप्पी होम त्यहाँ अनाथ बालबच्चा छ, त्यसमा कुनै त्यहाँका कुनै अभाव नै प्रभु नै अभिभावक काम गर्न सकेका होस्। हामी उहाँको लागि निरन्तर प्रार्थना। त्यसै गरी हामी पौल केसी भाइको लागि, माइकल राई भाइको लागि, इन्द्र कुमारी तामाङ दिदीको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी कृष्ण दिदी र कृष्ण दिदीको लागि र उहाँको छोराको लागि हामी पढाइको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी अनिता साई र त्रिरत्न साई उहाँको दाम्पत्य जीवनमा सुख शान्ति आनन्द भएका होस्। त्यसै हामी कृष्ण गोपाल साई दाईको लागि हामी प्रार्थना, उहाँले क्षमा दिने कुराहरू प्रस्ताव गर्ने त्यो हृदय दिनुहोस्। र साथै हामी उहाँको मिसेसले चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न उहाँको छोरा एरिकको लागि र उहाँको जुन कम्पनीको लागि हामी प्रार्थना गर्नेछौँ, उहाँको बाबाको लागि प्रार्थना गर्नेछौँ। उहाँको करण शाक्यले पनि, करण साईले पनि प्रभुमा अगाडि बढ्न सकेका होस्। त्यसै गरी हामी युम थापा बहिनीको लागि, उहाँको सेवकाईको लागि, उहाँको सुस्वास्थ्यको लागि, उहाँको सोनिया थापा बहिनीको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी मिका कटेल सरको लागि हामी प्रार्थना, उहाँको सेवकाईको लागि, उहाँको प्रभुमा अगाडि बढ्नुको लागि लिएका होस्। त्यसै गरी हामी निर्मल सुन्दासलाई लागि प्रार्थना गर्ने, राजेश खड्की र उमेश साई उहाँको व्यापारहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी बिमला श्रेष्ठ बहिनीको लागि, उहाँको पसलको लागि, उहाँको पसलको लागि, उहाँको कामको लागि हामी उहाँको छोरा र छोरी आत्मिक वृद्धि हुन सकेका होस्। त्यसै गरी हामी रञ्जित रोका दाईको लागि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी हिरा कार्की बहिनी र निशा परियार उहाँको छोरीको प्रीतिको लागि पढाइको लागि, त्यसै गरी बाबुल सुब्बा सरको लागि, त्यसै गरी हामी खेम कुमारी मैनाली उहाँको छोरी बबिताको लागि पनि प्रार्थना गर्नेछौँ। त्यसै गरी रमा कोइराला दिदीको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी शीतल थापा महर्जन लागि उहाँको सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी बेगम राणा मगर भाइको लागि र हामी भक्ति थापा मगर बहिनीको लागि र साथै सीमा मगर बहिनीको लागि उहाँको सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी विष्णु कुमार साईले उहाँले ऋणले ग्रस्त हुनेछ, लिने ठाउँमा दिने ठाउँमा उहाँ दिने सकेर यो अवस्थामा तपाईँले सहायता गरिदिनुहोस्। त्यसै गरी हामी श्याममाया पुजारी उहाँको दाम्पत्य जीवन उहाँको प्रभु बुढाले चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न र चुन्न सकेको उहाँको छोराको काम व्यवसायको लागि र उहाँको नातिको पढाइको लागि र साथै उहाँको सासु आमाको लागि र उहाँको छोरी ज्वाइँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी कमला साई दिदीको लागि, उहाँको औदुर परिवार, उहाँको सुस्वास्थ्यको लागि, त्यसै गरी हामी सञ्जय साई भाइ र सङ्गीता सरी सञ्जय साई भाइ र मिरा साई बहिनीको लागि, उहाँको दाम्पत्य जीवनको लागि, उहाँको छोरा र छोरीको आत्मिक वृद्धिको लागि, प्रभु सङ्गतिहरू चलाउनुको लागि त्यसै गरी हामी प्रार्थना गर्नेछौँ। एल्डर योगेन्द्र बजगाई उहाँको सुस्वास्थ्य, उहाँको परिवारको लागि, उहाँको दाम्पत्य, उहाँको पसलको लागि पनि हामी प्रार्थना गर्नेछौँ। त्यसै गरी हामी विभिन्न क्षेत्रका हामी सबै मिलेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् यो समयमा जसको नाम लिएका छौँ त्यसको लागि र साथै यो समयमा यदि तपाईँलाई कुनै प्रार्थनाको अनुरोध छ अथवा तपाईँको व्यक्तिगत प्रार्थना छ भने पनि अथवा अरूको लागि प्रार्थना छ भने पनि तपाईँले यो समयमा प्रार्थना गर्न सक्नुहुनेछ। आउनु सबैले हात उचालेर हामी वचनले नै भन्दछ, माग त तिमीलाई दिनेछु, खचखचाउँदो धोका हुनेछु र खोज त तिमीले भेट्टाउनेछौ भने प्रभु ती सबै तपाईँको हातमा राख्दै तपाईँको चरणमा आएका छौँ। प्रभु हामीले जतिजनाको प्रार्थना राखेको त्यो सबैले तपाईँले ग्रहण गरिसक्नु, उहाँको अन्तस्करण र सुस्केरमा समेत प्रार्थना सुन्ने, अर्ज बिन्ती अन्तर्बिन्ती सुन्ने परमेश्वर प्रभु हामी प्रार्थनामा राखेका छौँ। ती सबैको तपाईँले प्रार्थना सुनिसक्नु, त्यो अनुसारको उत्तर तपाईँले दिइसक्नु घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा हामी फेरि पनि प्रार्थना गर्नेछौँ। आजको दिनमा उहाँहरूको के खाँचो छ तपाईँ बुझ्नु पर्छ। कहिले कति प्रभु यो कर्फ्यूको कारणले गर्दा कति दैनिकी जुन काम गर्नेहरूलाई कति गाह्रो भइरहेको छ, खानपिन बस्नलाई गाह्रो भइरहेको छ। प्रभु त्यो खाँचो उहाँको तपाईँका छोराछोरीलाई पुरा गरिदिनुहोस्। खाँचो पुरा गर्ने आनन्दको साथ तपाईँको राज्य धार्मिकता अगाडि बढ्न सकेका होस्। प्रभु हामी त्यो खाँचोको कारणले गर्दा प्रभुका छोराछोरीहरू अर्का कारणले शर्माउनु नपरेका होस् र प्रभु त्यो खाँचोको कारणले गर्दा अरूको अगाडि हात फैलाउनु नपरेका होस्। त्यो खाँचोको कारणले गर्दा तपाईँको छोराछोरी अशान्ति र पीडामा नपरेका होस् भने हामी कुनै न कुनै तौरबाट, कुनै न संस्थाबाट, कुनै विश्वासद्वारा, कुनै न कुनै तौरबाट प्रभु तपाईँले त्यो सबैलाई सहायता मिलेका होस् र तपाईँको छोराछोरी प्रशस्तमा हुन सके, जिउन सकेका होस्, अभावमा होइन प्रशस्तको जीवन यापन गर्न सकेका होस्, प्रशस्तको आशिष उहाँमाथि खनाइसक्नु भएको छ घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब हामी यो समयमा हामी सेवकाई गर्नेछौँ। यो समयमा कतिलाई दुष्ट आत्माले सताएका छन्, कति अशुद्ध हृदयले सताएका छन्, कति व्यभिचारीका कुरा हृदय सताएका छन्, कति प्रभु तपाईँका छोराछोरीलाई दुष्ट आत्माले सताएका छन्। स्पेसल हामी जवान भाइ बहिनीको लागि हामी सेवकाई गर्नेछौँ। प्रभुमा अगाडि बढ्नुपर्ने, तर सांसारिकमा उहाँहरू हिँडिरहेका छन्। कति प्रभुमा अगाडि बढ्नुपर्ने उहाँहरू नष्ट भइरहेका छन्, उहाँहरू दलदलमा फसिरहेका छन्, उहाँहरूको प्रभु आशिषहरू गुमाइरहेका छन्। हामी स्पेसल जवान भाइ बहिनीको लागि, जस्तै हामी सम्झना खड्की बहिनीको लागि उहाँको जुन घरिघरि एट्याक गर्ने कुराहरू भएको छ त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी हामी मनोज थापा भाइको लागि, अंशु कार्की बहिनीको लागि, उषा श्रेष्ठ बहिनीको लागि र जला मल्ल बहिनीको लागि, त्यसै गरी हामी भीमकुमारी आमाको लागि, त्यसै गरी हामी विभिन्न यो समयमा दुष्ट आत्मालाई सताएका छन् ती सबैको लागि, दुष्ट आत्माको राज्य घेरेका छन्, दुष्टलाई आराधना गर्ने भएका छन्, ती सबै येशूको नाममा हत्या गरेका छन्। हामी आउनुहोस् यो समयमा दुष्ट आत्मा जो जो छन् ती एक मुष्ट रूपमा हामी सबै मिलेर सेवकाई गर्नेछौँ। ओ शेका रामामा शाखा लोमो खिमो लोमा कान्दा किको लोबो खान्दी किरी लोबो हिखोन्दो कारा लाबाका शेखन्दोरु लिबो खोरा मामा शेखन्दर। ओ येशू प्रभु हामी माथि ओर्लिनुहोस्। जुनले हामीले हात उचालेका छौँ त्यो हाम्रो हात पनि तपाईँकै हुनेछ। वचनले नै भन्नुभएको छ, जसरी मर्कुस 16 अध्यायको 17 पदमा तिमीहरू नयाँ भाषा बोल्ने भूतहरू धमाउनेछौ, त्यो वचनलाई घोषणा गर्दै जति पनि तपाईँका छोराछोरी दुष्ट आत्माले सताएका छन् ती सबैलाई तपाईँको रगतको चढाइ, तपाईँको कोराको चढाइ, तपाईँको आगोले जसरी प्रभु तपाईँले लुसिफरलाई प्रभु फ्याल्नु भएको छ पृथ्वीमा, त्यसै गरी प्रभु तपाईँका छोराछोरीको जुन दुष्ट आत्मा छ ती सबै सुँगुरका आत्मा तपाईँले समुद्रमा फ्याल्नु, त्यसै गरी तपाईँले आफ्नो छोराछोरीलाई प्रभु तपाईँले सद्यको हृदय दिइसक्नु भएको छ, दुष्ट आत्माबाट छुटकारा दिइसक्नु भएको छ, ती दुष्टलाई तपाईँले समुद्रमा फ्याल्न सकेको छ घोषणा तपाईँका छोराछोरीलाई शुद्ध हृदयको बनाइसक्नु भएको छ भनी घोषणा गर्दै तपाईँका छोराछोरीहरू प्रभु तपाईँका छोरा दुष्ट रहितको जीवन तपाईँले दिइसक्नु भएको घोषणा गर्दै आशिष माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा अब हामी जो जति शिरदेखि पाउसम्मको जो जतिको समस्या, शरीरमा समस्याहरू छन्, अङ्ग अङ्गहरूमा समस्या भएका छन्, हामी स्पेसल जुन जेनजेटमा जुन घाइते भएका छन् ती सबैको लागि हामी यो समयमा हामी सेवकाई गर्नेछौँ। आउनु सबै मिलेर हामी सेवकाई गर्नेछौँ। जसरी प्रभु जो हस्पिटलको बेडमा, घरको बेडमा उपचार भइरहेका छन्, कति प्रभु शिरदेखि पाउसम्मको, जस्तै अहिले कतिलाई शिरमा चोटपटक लागेका छन्, टाउकोमा चोटपटक, कति गोली लागेका छन्, कति ती सबैलाई तपाईँको हातमा त्यसो प्रभु कतिमा प्रभु टाउको दुखेर एन्जाइटी र डिप्रेसनले ग्रस्त भएकाहरूको लागि, टाउको दुखेकाहरूको लागि, कति प्रभु नसाहरू च्यापेकोहरू छन्, कति प्रभु टाउकोमा समस्या भएका लागि हामी सबै मिलेर हामी सेवकाई गर्नेछौँ। त्यसै गरी प्रभु यो समयमा कति आँखामा कमजोर, आँखामा चोटपटक लागेकाहरू छन्, प्रभु जन्मेदेखिको दृष्टिले हामी सेवकाई गर्ने दृष्टि पाउन सकेका होस्। त्यस्तै आँखा दुखेकाहरूले, आँखा पाकेकोलाई हामी सेवकाई गर्नेछौँ। कतिको मोतीबिन्दुको रोगले ग्रस्त रहेको त्यो चाँडैभन्दा चाँडै उपचार हुन सकेका होस्। त्यसै गरी हामी प्रभु जो जतिको नाक बन्द भएका छन्, कति रुवा खोकीको कारणले गर्दा नाक बन्द भएका छन्, कति प्रभु तपाईँका छोराछोरीहरूको नाकमा समस्या, नाकमा प्रभु कति नाक बन्द भएकाहरूको लागि, कति पिनास र साइनस भएको लागि हामी सेवकाई गर्नेछौँ। कति गर्मीको कारणले गर्दा ब्लिडिङ भएका र नाकमा कति रोगको कारणले गर्दा, अन्य कारणले गर्दा नाकमा समस्या भएकालाई हामी सेवकाई गर्नेछौँ। त्यसै गरी ओठमा घाउ हुनेहरूको लागि, गिजा पाकेकाहरूको लागि, दाँतमा समस्या भएकाहरूको लागि, मुखमा घाउ आउनेहरू, जिब्रोमा घाउ आउनेको लागि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी प्रभु कतिलाई प्रभु डमको बेठाहरू छन् आजमा, त्यसको लागि पनि हामी सेवकाई गर्ने। प्रभु स्वस्थ रूपमा र सहज रूपमा उहाँहरू सास फेर्न सकेका होस्। त्यसै गरी प्रभु घाँटीमा समस्या भएकाहरूको लागि र कतिलाई प्रभु टन्सिल भएका छन्, त्यसको लागि पनि हामी सेवकाई गर्छौँ। कतिलाई प्रभु ढाडमा समस्याहरू भएका छन्, ढाडमा चोटपटक लागेका छन्, प्रभु ढाडमा समस्या हुनेलाई जस्तै हामी प्रभु कमला साई दिदीको लागि हामी सेवकाई गर्नेछौँ। उहाँको अपरेसन गर्नुपर्ने भएको छ प्रभु, त्यो तपाईँ हामी सेवकाई गर्दैछौँ। त्यो अपरेसन गर्नु नभएको फिजियो र औषधिले नै काम गर्न सकेको होस्। त्यहाँ आश्चर्य कार्य तपाईँको छुवाई माग्दछु प्रभु। त्यसै ढाड सम्बन्धीका जति पनि ढाड सर्केकाहरू छन्, ढाड दुखेका ती सबैलाई तपाईँको हातमा राख्दछौँ। त्यसै गरी प्रभु कति छाती खराब भएका, निमोनिया भएका छन्, छातीमा प्रभु समस्या भएकालाई हामी सेवकाई गर्दै, त्यसै मुटु सम्बन्धीका जुन समस्याहरू छन् प्रभु ती सबैलाई तपाईँको हातमा राख्दछु। जस्तै प्रभु फोक्सोमा समस्या, फोक्सोको क्यान्सर भएकोलाई पनि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी यो समयमा हामी पेट सम्बन्धीका जुन समस्याहरू, कतिलाई जन्डिस भएका छन्, कतिलाई एपेन्डिक्स, कतिलाई अल्सर भएका छन्, कति डायरिया भएका छन्, कतिलाई प्रभु ब्लड प्रेसर हाई र सुगर हाई भएका छन्, कति प्रभु कति तपाईँको छोराछोरीलाई क्यान्सरले ग्रस्त हुनुभएको छ। जस्तै बबिता तामाङलाई प्रार्थना गर्नेछौँ, उहाँ 3 ठाउँमा क्यान्सरले ग्रस्त हुनु, त्यसको लागि तपाईँ प्रभु त्यो आर्थिक पनि जुटेका होस् र प्रभुको अगुवाईमा हिँड्न सकेका होस्, प्रभुको छुवाईमा हिँड्न सकेका। त्यसै गरी कतिलाई अब दुवै मृगौला फेलर भएर उपचार गर्नको लागि गाह्रो, हामी राजेश लामालाई लागि हामी स्पेसल हामी उहाँको लागि त्यसै गरी सुकुमाया गलान दिदीलाई पनि उहाँको सेवकाईको लागि हामी प्रार्थना गर्दछौँ। उहाँको रोगले ग्रस्त हुनुभएको छ, त्यसै गरी हामी सेवकाई गर्नेछौँ। कतिलाई प्रभु मृगौला फेलर भएर, त्यसै गरी किडनी समस्या, कति स्टोन भएका छन्, पेटमा जति पनि सबै प्रकारका जति पनि समस्यालाई हामी सेवकाई गर्नेछौँ। त्यसै गरी हामी प्रभु स्पेसल स्त्री सम्बन्धीका ब्रेस्ट क्यान्सर भएकाहरूलाई प्रार्थना गर्नेछौँ। सर्भिकल क्यान्सर भएका, पाठीघर क्यान्सर भएका र जो जतिको प्रभु निसन्तान छ त्यो सन्तान पाउन सकेका छन् सेवकाई गर्नेछौँ। त्यसै गरी हामी सेवकाई गर्नेछौँ। यो समयमा हामी सबै मिलेर जो जतिको प्रभु गर्भमा प्रभु बच्चा हुर्किरहेका छन् त्यो कसैको पनि मिसक्यारेज अथवा एबोर्सन गर्ने सबैको जुन प्रभुको सृष्टिमा हुर्किरहेका छन्, गर्भमा हुर्किरहेको त्यो जुन सृष्टि छ प्रभु त्यो ठिक समयमा, कोही चाँडै पनि कोही ढिलामा पनि होइन, ठिक समयमा प्रभु आमा र बच्चा स्वस्थ रूपमा नर्मल रूपमा पाउन सकेका होस् भने हामी प्रार्थना गर्दछौँ। प्रभु यही समय हामी जो जतिको नसा सम्बन्धीका, न्युरो सम्बन्धीका जुन सिर्दिक पाएको त्यो सबैको लागि हामी तपाईँको छुवाई माग्दछौँ। त्यसै गरी हामी जो जतिको स्किन सम्बन्धीका जति समस्याहरू छन्, त्यसै गरी एलर्जीका साथै त्यसको लागि पनि हामी सेवकाई गर्नेछौँ। त्यसै गरी हामी अर्थो सम्बन्धीका हात जोड्नेका जतिको एक्सिडेन्टको कारणले गर्दा कति कुनै न कुनै कारणले गर्दा हात जोड्नेमा समस्या आएका छन्, कतिको भाँचेका छन्, ती सबैको तपाईँ सेवकाई गर्नेछौँ भने त्यसै गरी प्रभु स्त्री सम्बन्धीका ज्ञानो सम्बन्धीका जुन समस्याहरू छन् ती सबै हट्न सकेका होस्। त्यसै गरी हामी जो जतिको शरीरमा प्रभु आइरन रड राखेको छन् अथवा एल्युमिनियमको रड राखेका छन् त्यो सबै चाँडैभन्दा चाँडै निकाल्न सकेका होस्। त्यसै गरी हामी प्रभु सेवकाई गर्नेछौँ। यो समयमा हामी सबै मिलेर जो जतिको घुँडाहरू दुखेका छन्, युरिक एसिडको कारणले हिँडडुल गर्नलाई गाह्रो भएका छन्, ती सबैको लागि बोन मेरो क्यान्सर भएकाहरू, लिगामेन्टमा समस्या भएकाहरू छन्, ती सबैको लागि आउनु यो समयमा हामी शिरदेखि पाइतसम्मको जो जतिको समस्याहरू छन् यो समयमा हामी पवित्र आत्माको अगुवाई माग्दै, चङ्गाइको आत्मा माग्दै हामी सबै मिलेर सेवकाई गर्नेछौँ। हो परम परमेश्वर, हामी सेवकाई गर्छौँ, तपाईँको उपस्थितिको हामी सेवकाई गर्दछौँ। प्रभु, तपाईँको वचनले नै भन्ने गएको छ, जसरी मर्कुस 16 अध्यायको 18 पदमा तिमीहरू रोगीहरूमाथि हात राख्नेछौ र तिनीहरू निको हुनेछौ भने त्यो वचनलाई घोषणा गर्दै पवित्र आत्मा हामीमाथि होला, पवित्र आत्मा चङ्गाइको आत्मा हामीमाथि खनाउनुहोस्। प्रभु, तपाईँको विश्वास गरेको कारणले, ग्रहण गरेको कारणले गर्दा, बप्तिस्मा लिएका त्यो अधिकार हामीलाई दिनुभएको छ। त्यो अधिकारबाट हामी चलाउन गइरहेका छौँ। प्रभु, तपाईँको वरदानद्वारा हामी चलाउन गएका छौँ। प्रभु, ती सबैलाई शिरदेखि पातसम्मको जो जो समस्याहरू छन् ती सबैलाई तपाईँले छुनुहोस्। प्रभु, स्वर्गीय स्थानबाट ओर्लिएर तपाईँ छुनुहोस् र प्रभु तपाईँले ती सबैलाई निकुवाईको छुटकारा दिइसक्नु भएको छ, निकुवाई दिइसक्नु भएको छ। तपाईँको छुवाईले प्रभु, तपाईँको उपस्थितिले प्रभु येशूको नाममा प्रभु ती सबै जो हस्पिटलको बेडमा घरमा उपचार भइरहेका छन् प्रभु, ती सबैलाई तपाईँले निको पारिकन ओछ्यानबाट सम्हालिसक्नु, तपाईँको छोराछोरीहरू निको भइकन तपाईँको राज्य र धार्मिकमा बलियो र खुबी सहायक तपाईँको प्रभु धन्यवाद चढाउने, आराधना गर्ने, वचन पढ्ने र सुन्ने प्रार्थना तपाईँले अगुवाई गरिसक्नु। तपाईँका छोराछोरीलाई स्वस्थ र पवित्र आत्माको प्रज्वलित र जागृति तपाईँको छोरालाई दिइसक्नु भएको छ। तपाईँका छोराछोरीलाई प्रभु सबैलाई तपाईँले निको पारिसक्नु भएको घोषणा गर्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी यो वचन अनुसारको हामी प्रार्थना गर्नेछौँ। जसरी वचनले भन्दछ, पहिलो पत्रुस 4 अध्यायको 1 र 2 पदमा, जसरी ख्रीष्टले शरीरमा दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि त्यही किसिमको विचार धारण गर, किनभने जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप गर्न छोडेको हुन्छ। यसरी त्यसले आफ्नो जीवनको रहल समय फेरि मानिसको कुइच्छामा होइन तर परमेश्वरको इच्छामा बिताउँछन्। त्यसरी नै प्रभु हामी परमेश्वरको इच्छामा हामी हिँड्न सकेका होस् भन्ने प्रार्थना राख्दै आशिष माग्दै हामी यसरी नै हामी जिउन सकेका होस् अथवा परमेश्वरको निम्ति हामी यसरी नै जिउन सकेका होस् भनी प्रार्थना राख्दै आशिष माग्दै हामीले यहाँ जे जे गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यस समयमा अब हामी फेरि पनि हामी प्रार्थना गर्छौँ। यस समय शोकित परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। साँच्चै प्रभु, कति यो जिन्जीको गर्दा कति प्रभु प्रहरीको हात हतियारले कतिमा प्रभुमा अथवा मृत्युमा परेका छन् वा दुर्घटनामा परेका छन्, कति प्रभु कति परिवारहरू शोकितमा छन्। आउनुहोस्, यस समयमा हामी सबै मिलेर जो जो शोकित परिवारको लागि हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। ओ परम परमेश्वर प्रभु, त्यो मृत्युको कारणले गर्दा अथवा प्रभुमा सुतेको कारणले गर्दा कति कुरो तपाईँका छोराछोरीहरू प्रभु कति कुराहरू शोकितमा छन्, उहाँहरूको हृदय च्या छ, उहाँहरूको हृदय तुतेका छन्, उहाँहरू अशान्तिमा छन्, उहाँहरूको हृदय रोदनमा छन्। प्रभु ती कुनै त होसमा आइरहेका छन्, पूर्ण रूपमा होस आइरहेका छन्। कति प्रभु तपाईँका छोराछोरीहरूको प्रभु शनाखत हुन भइरहेको छैन, ती सबैलाई तपाईँको हातमा राख्दछु। प्रभु ती जति पनि शोकित परिवार छन् ती सबैलाई तपाईँको संसारले दिएको शान्तिभन्दा प्रभु उहाँले छुट्टै प्रकारको शान्ति मिलेका होस्, धैर्य गर्ने शक्ति उहाँमाथि दिनुहोस्, च्याज भएको हृदयलाई मलम परेर फेरि पनि नयाँ हृदय बनाउनुहोस् भन्ने हामी उहाँलाई छुट्टै प्रकारको शक्ति सामर्थ्य तागत मिलेका होस् भन्ने हामी प्रार्थना गर्दछौँ। र जति पनि लासहरू छ चाँडैभन्दा चाँडै शनाखत भइकन प्रभु अगाडि बढ्न सकेका होस्। र हामी प्रार्थना गर्दछौँ, जो जति प्रभु शोकित परिवार छन् ती सबैलाई तपाईँ धैर्य गर्ने शक्ति, सहनशीलता, नम्रतामा हिँड्न र आत्मबलमा बलियो जसुकै परिस्थितिमा पनि त्यो सामना गर्ने त्यो शक्ति उहाँहरूमाथि खनाउनुहोस्, त्यो शक्तिमा डोर्याउनुहोस् भनी प्रार्थना राख्दै आशिष माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस्, यो समयमा यो शोकितको कारणले गर्दा कतिहरूलाई अभाव भएका छन्, यो अहिले कर्फ्यूको कारणले गर्दा कतिलाई अभाव भएका छन्, कति प्रभु तपाईँका जन अन्य जातिहरू खाना लाउनु र बस्नलाई गाह्रो भएका छन्। आउनुहोस्, यो समयमा प्रभु येशू ख्रीष्ट नै यहोवा यिरे परमेश्वर हाम्रो असल गोठालो हुनुहुन्छ भन्ने हामी घोषणा गर्दै हामी सबै मिलेर प्रार्थना गरौँ। ओ परम परमेश्वर, हामी प्रार्थना कुनै न कुनै कारणद्वारा उहाँहरू प्रभु अभावमा परेका छन्, कति मृत्युको कारणले गर्दा, कति यो कर्फ्यूको कारणले गर्दा, कति कुनै न कुनै असल अथवा डेली जो जति कहीँ पनि उहाँहरू अभावमा परेका छन्, ती सबैले तपाईँको हातमा राख्छु। तपाईँ मात्र परमेश्वर हाम्रो प्रार्थना सुनि प्रार्थनाको उत्तर दिने र साथै जो जति अभावमा रहेका छन् ती सबैलाई तपाईँले सहायता गरिदिनुहोस्, ती सबैलाई प्रशस्तको जीवन दिनुहोस्, कुनै न कुनै तौरबाट उहाँले जुटेका होस्। र प्रभु तपाईँ असल गुणान्छ, तपाईँ हाम्रो यहोवा यिरे परमेश्वर जुटाउनु तपाईँका छोराछोरीलाई प्रभु प्रशस्तमा जीवनयापन गर्न सकेका होस्, प्रशस्तको जीवन जिउन सकेका होस्, जसको परिस्थितिमा पनि शक्ति सामर्थ्य ताकतले साहसको साथ अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा आजको दिनमा तपाईँका छोराछोरीहरू जो जो यात्रा गर्ने हुनुहुन्छ उहाँको लागि हामी प्रार्थना। अहिले कर्फ्यूको कारणले गर्दा कति कुराहरू प्रभु कामले नै निस्केका हुन्छन्, ती सबैले तपाईँको हातमा कुनै अनिष्ट घटना नगरेर तपाईँका छोराछोरी जो जो ट्राभल गर्नुहुन्छ ती सबै सुरुदेखि तपाईँको अगुवाई माग्दै तपाईँको हरेक पाइला पनि तपाईँलाई आफ्नो छोरालाई सहायता गरिदियोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी विश्वासको सुरक्षाको लागि पनि प्रार्थना। प्रभु अहिले कति कुराहरू प्रभु हामी गोप्य रूपमा प्रार्थना गरिरहेका छौँ। हामी सबै प्रभुको जनलाई सुरक्षित माग्दछौँ, कुनै बाधा अडचन नआएका होस्, कुनै पनि दोस्याउने कुराहरू नभएका होस्, कुनै पनि दोस्याएर प्रभु धनजन क्षति हुने कुराबाट हामी बचाउन सक्छ। प्रभु त्यो दोस्याउने कुराबाट हटिएका होस् र प्रभु तपाईँको अगाडि हामी जुन कुरा गरिरहेका छौँ त्यो सबै प्रभुको राज्य र धार्मिकता हो। त्यस कारणले त्यो जति पनि असुरक्षित महसुस भएका छन् ती सबैलाई सुरक्षित गरिदिनुहोस्, गन्तव्यसम्म पुर्याइदिनुहोस्, घर जुन छ त्यो गएर उहाँहरू आरामको साथ बस्न सकेका होस् पनि प्रार्थना गर्दै र साथै प्रभु हामी प्रार्थना गर्दछौँ जो जति प्रभु तपाईँका असुरक्षित महसुस भएका त्यो सबै सुरक्षित भइकन जिउन सकेका होस्, सुरक्षित भइकन एक ठाउँबाट अर्कोमा जान सकेका होस्, तपाईँको राज्य पनि धार्मिकतामा अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी फेरि पनि हामी सेवकाई प्रार्थना गर्दछौँ। जसरी हामी अधुरो परिवारले चाँडैभन्दा चाँडै प्रभुलाई चिन्न सकेका होस्। प्रभु तपाईँको आगमन नजिक नजिक आइरहेको छ। प्रभु कति कुराहरू बाइबलमा जे लेखेको छ त्यो घटनाहरू घटिरहेका छन्। तपाईँको आगमन नजिक कारणले गर्दा प्रभु तपाईँका छोराछोरीहरू चाँडैभन्दा चाँडै प्रभुलाई ग्रहण गर्न सकेका, प्रभुमा चिन्न सकेका होस्। हामी प्रार्थना गर्दछौँ जति पनि अधुरो परिवार छ प्रभु हामी एउटा कम्प्लिट फ्यामिली भएर हामी एउटै जुवामा, हामी एउटै आत्मामा, हामी एउटै बाटोमा हिँड्न सकेका होस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी फेरि वैवाहिक जीवनको लागि हामी प्रार्थना गर्छौँ। यही राजनीतिक कारणले गर्दा कति प्रभु जागिरको कारणले गर्दा बुढो बाहिर, बुढी स्वदेशमा, कोही बुढी विदेशमा, कोही बुढा स्वदेशमा छन्, कोही गाउँमा छन्, केही सहरमा छन्। प्रभु उहाँहरूको दाम्पत्य जीवन प्रभु सुमधुर रहन सकेका। तपाईँको वचन लिनुभएको कसैलाई प्रभु छुट्याउनलाई होइन भन्नुभएको छ, सबैलाई मेलमिलाप गर्ने आउनुभएको छ। प्रभु हामी प्रार्थना कोही पनि डिभोर्सहरू नभएका होस्, सबै कुरा प्रभु तपाईँले सहायता गरिदिनुहोस्। त्यो रिस छ भने तपाईँले घटाइदिनुहोस्, त्यो अन्यलमा परिवर्तन घटाइदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। र प्रभु जो जति प्रभु वैवाहिक जीवन छ त्यो माटोमा नमिलेसम्म प्रभु अथवा उहाँको शरीर माटोमा नमिलेसम्म हामी प्रभु वैवाहिक जीवनमा सबै सुख शान्ति आनन्द रहन सके। र जो चाहिँ नयाँ प्रभु नयाँ विवाह बन्धनमा बाँड्न गरेको छ ती सबैलाई तपाईँको प्रभु अग्रम बढाइको साथै र त्यो अनन्त जीवन अथवा त्यो म्यारिड लाइफ अनन्त जीवनसम्म पुर्याउन सकेका होस्। एकासमा समझदार, एकासमा प्रेम रहेर, एकासमा सहयोग गरेर अगाडि बढ्न सकेका होस् भनी प्रार्थना राख्दै आशिष माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी फेरि पनि हामी सधैँ चाहिँ हामी यो आठवटा कुरा हामीलाई अलग रहन सकेका होस्। यो आठवटाको कारणले गर्दा कति नष्टहरू भइरहेका छन्, कति हस्पिटलाइज भइरहेका छन्, कतिको त मृत्युमा परे, कोही दलदलमा फँसेका छन्, कोही अब अँध्यारोमा परेका छन्, कोही प्रभु यो आठवटा कारणले गर्दा आफूले आफूलाई नष्ट बनेको छ, आफूले आफूलाई लखेट्नु परेका छन्। यो आठवटा कुरा गर्दा आउनुहोस् यो आठवटा कुराबाट हामी अलग रहन सकेका छौँ प्रार्थना गर्नेछौँ। जसरी प्रभु एक नम्बरमा घमण्डी, अथवा जिद्दी कुराहरू छन्, कति झुटो कुरा गर्नु, रिसमा 4 नम्बरमा दुष्टको योजनामा पर्नु, कति गलत मार्गमा हिँड्नु, कति पैसाको मोहमा पर्नु र कति व्यभिचार अथवा शरीरको अभिलाषाको मोहमा पर्नु, कति पदको मोहको कारणले गर्दा प्रभुको जन कति नष्ट भइरहेका छन्, कति ठुलो ठुलो पिठो पिठो भएका छन्। ती सबैलाई तपाईँको हातमा जो जति राजनीतिक दल छन् र जो जति लोभका हृदय छन् ती सबै यसको अनुसार हट्न सकेका होस्। जसरी हामी प्रभु हामी यो 8वटा कुराबाट अलग रहेर हामी तपाईँको राज्य र धार्मिकतामा अगाडि बढ्न सकेका होस्। प्रभु हामी पवित्र आत्मा प्रज्वलित भई प्रभुको जुन पवित्र आत्माले जे ग्रहण योग्यका छ अरू असल कुरा छ त्यो हामीले गरेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी फेरि पनि प्रार्थना गर्नेछौँ। यस समयमा जुन यही 8वटाको कारणले गर्दा कति प्रभुको जनहरू पापी भएका छन्, कति निर्दय भएका छन्, कति प्रभु तपाईँका छोराछोरीहरू कति कन्जुसाइ गर्ने परेका छन्, कति कुरा कुनै कुनै परेर उहाँहरू अपराध भएका छन्। ती सबैलाई तपाईँको हातमा राख्दछु। प्रभु हामी प्रार्थना गर्दछौँ जति पनि यो छ प्रभु हामी प्रभुले भन्नु हामी क्षमा माग्नुपर्ने प्रभुले भन्नुभएको छ, कोही पनि मृत्युमा म प्रसन्न हुन्न, प्रस्ताव गरेर बाँच भने प्रभु यही समय यही गरी हामी तपाईँका जानी नजानेका जति हेर्न नहुने कुरा हेरेर, सुन्न नहुने कुरा सुनेर, बोल्न नहुने कुरा बोलेर, खाने नहुने कुरा खाएर, जान नहुने ठाउँमा गएर हामी कतिमा चुकेका छौँ, कति कुरामा हामी अनुमोल परेका छौँ, ती सबैलाई तपाईँको हातमा राख्दछु। प्रभु तपाईँले नै ती सबैलाई तपाईँले प्रभु ती सबैलाई तपाईँले स्वस्थ पारिदिनुहोस्। र प्रभु तपाईँले फेरि पनि भन्नुभएको छ, या प्रभु प्रस्ताव गरेर बाँच भने हामी सबै बाँच्न चाहन्छौँ, हामी प्रस्ताव गर्दछौँ, त्यो बाँच्नको लागि तपाईँले सहायता गरिदिनुहोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी सबै मिलेर अब विविध विषयमा हामी प्रार्थना गर्छौँ, जस्तै भिजाको लागि हामी प्रार्थना गर्छौँ र नयाँ नयाँ जबको लागि चाँडैभन्दा चाँडै पाउन सकेका होस्। त्यसै गरी मान्छे हराएको र सामान हराएको छन् र त्यो सबै फिर्ता पाउन सकेका होस् पनि हामी प्रार्थना गर्नेछौँ भने त्यसै गरी कसैको एक्जाम कसै टेस्ट छ भने पनि त्यो तयार गर्नुको लागि तपाईँले सहायता गरिदिनुहोस्। र प्रभु हामी प्रार्थना ठगीमा परेका अथवा सामानको ठगी पैसामा ठगेका छन् ती सबैलाई तपाईँले सहायता गरिदिनुहोस् भनी प्रार्थना राख्दै र साथै जो व्यापार घाटा भएका छन्, कति व्यवसायमा घाटा, कति प्रभु जागिरमा प्रगति उन्नति र अहिलेको कर्फ्यूको समय छ प्रभु कुनै न कुनै तौरबाट तपाईँका छोराछोरी बिजी भएर प्रभु कोही पनि प्रभु अनिष्ट खतरामा नपरेका होस्। र प्रभु जसलाई जस प्रकार जुन प्रार्थना राखेका छौँ त्यो सबैलाई जसलाई जस प्रकारको अनुग्रह र आशिषको जरुरत छ ती सबैलाई तपाईँले खनाइदिनुहोस्, आशिषको झरी उहाँहरूमाथि दिनुहोस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा कतिलाई थाकेका छन्, कति बोझले दबेका छौँ, प्रभु भन्नुहुन्छ हे थाकेका र बोझले दबेका हौ मेरोमा विश्राम गर भन्ने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। प्रभु यही समय यही गरेर हामी कति कुरामा, कति राजनीतिक बारेको कारणले गर्दा, कति परिवारको कारणले गर्दा, कति छिमेकीको कारणले गर्दा, कति कुनै न कुनै कारणद्वारा हामी बोझमा छौँ, कति कुरामा हामी थाकेका छौँ, ती सबैलाई तपाईँको विश्राम गर्दछ। प्रभु जति पनि छन् ती सबै विश्राम गरेर अगाडि हामी प्रभु सुख भई अथवा हामी हल्का भई तपाईँको राज धार्मिकमा बलियो र खुबी साहसी हुँदै अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी सबै मिलेर हामी आफ्नो छिमेकीलाई हामी प्रार्थना गर्छौँ। जसरी प्रभु तपाईँ जुन ठाउँमा बसिरहेको भएको छ तपाईँका छोराछोरीहरू त्यस ठाउँको छिमेकीलाई, कोही स्वदेशमा हुनसक्छ, कोही विदेशमा हुनसक्छ, सही ठाउँमा अहिले कति कुरा राजनीतिक बाढ रहेका छन्, कति त्यो छिमेकीबाट पनि सुल्झन सकेका होस्। प्रभु आकाशमा छिमेकीलाई पनि सुरक्षित गरिदिनुहोस्। र प्रभु तपाईँको वचनले नै भन्नुभएको छ, जसरी मर्कुस 12 अध्यायको 31 तैँले आफ्नो छिमेकीलाई आफू जस्तो प्रेम गर भनेको, त्यसरी नै प्रभु हामी प्रार्थना गर्नको लागि अथवा त्यो हेर्नको लागि तपाईँले सहायता गरिदिनुहोस्। त्यो प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा अब हामी आफ्नो मण्डली अथवा नेपालभरि संसारको मण्डली, अहिले मण्डली कर्फ्यूको कारणले गर्दा मण्डली खुल्न सकिरहेका छैनन्। प्रभु सबै जुमबाट हुन सकेका होस्। प्रभु तपाईँका छोराछोरी कोही पनि प्रभु अभावमा नपरेका होस्, प्रभुको उपस्थितिबाट अलग नभएका होस् भने हामी यो मण्डलीको लागि प्रभु ती मण्डलीमा तपाईँले जागृति ल्याउन सके। अहिले यो कर्फ्यू कारणले गर्दा अन्य कारणले गर्दा कति मण्डली चलाउन सकिरहेका छन्, त्यो चाँडैभन्दा चाँडै मण्डली सुचारूमा ती मण्डलीहरू तपाईँको इच्छा अनुसार, तपाईँको यो मार्गदर्शन अनुसार तपाईँको हुने छैन। जति पनि छन् ती सबै तपाईँको अगुवाईमा हुन सकेका होस्, तपाईँको राज्यले हुन सकेका होस् पनि हामी जुन जिद्दीपनका कुराहरू पास्टर छन् त्यो सबै हटिगएका होस् र जो जो जुन मण्डलीमा छन् ती सबैलाई सुचारूमा चल्नका बुद्धि विवेकले भरिपूर्ण गरिस् र प्रभु आर्थिक रकमहरू छ त्यो सबै सुचारू रूपमा अथवा सुगठित रूपमा उहाँहरू चलाउन सकेका होस् पनि प्रार्थना राख्दै र साथै मण्डलीलाई अनुग्रहको जरुरत छ, आशिषको जरुरत, ती सबैलाई तपाईँले मण्डली अथवा आशिषको माग्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यस समयमा हामी फेरि पनि प्रार्थना आफूले आफूलाई यो समयमा सुरक्षित हुनुको लागि, आफूले आफूलाई जागृत बनाउनुको लागि, यस्ता बाहिर कुराहरूबाट हामीले वातावरणलाई कसैलाई नछोएका होस्, हामी सबै एकासमा प्रेम रहेर अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु आफूले आफूलाई तयार हुनुको लागि हामी सदा सर्वदा तत्पर रहेर अगाडि बढ्न सकेका होस्, प्रभुको राज्यमा अगाडि बढ्न सकेका होस् पनि प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। आउनुहोस् यो समयमा हामी सबै मिलेर अब हामी अन्तिमको प्रार्थना अथवा आमेनको प्रार्थना गर्दै यहाँबाट हामी छुट्टिनेछौँ। यो समयमा तपाईँले पनि आमेनको प्रार्थना गर्न सक्नुहुनेछ। ओ परमप्रभु परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद। आज हामीले न त बलले न शक्तिले प्रभुको आत्माले यो पहाड हटिजानेछ, यो जुवा भाँचिनेछ र यो आँधी थामिनेछन् भन्ने घोषणा गर्दै तपाईँलाई होचालेका छौँ। यो देशको आँधी प्रभु थामिनेछन्, यो देशको जुवा भाँचिनेछन्, यो पहाड जुन अहिले छ सबै हटिगएको छ। हामी प्रभुको स्पेसल हामी प्रभु चरणमा राखेर हामीलाई आराधना गर्दै प्रभुलाई धन्यवाद चढाएका छौँ। तपाईँ मात्र परमेश्वर, दुष्टलाई विजय दिने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ भन्ने घोषणा गर्दै तपाईँलाई धन्यवाद चढाउँदै तपाईँले प्रभु आराधना गरेका छौँ। तपाईँले प्रभु तपाईँले हामीले आशिषले भरिसक्नु घोषणा गरेका छौँ। तपाईँको वचन हामीले घोषणा गरेका छौँ। तपाईँको वचनले हामीलाई सदा सर्वदा प्रभुको महिमा गर्ने पृथ्वीभरि भएका होस् भने हामी र तपाईँकोमा आशिषमय अगाडि बढ्न सकेका होस्। जसरी हामीले वचनमा हामीले हेरेका थियौँ, जसरी हबकूक 2 अध्यायको 14 र भजनसंग्रह 16:11 पदमा, त्यसरी नै हामी यो जीवन, त्यसरी नै हामी महिमा गर्ने, प्रभुमा आनन्द गर्ने त्यो जीवन हामी यापन गर्न सकेका प्रार्थना गरेका थियौँ भने त्यसको सुरुमा यो देश नेपालको लागि जुन अहिले देशमा घटनाहरू घटिरहेका छन्, प्रभु तपाईँले सुशासन ल्याउनुको लागि सही व्यक्ति चुन्न सकेका होस्। प्रभु प्रधानमन्त्रीमा त्यो मन्त्री गठन गर्नुको लागि त्यो अगाडि बढ्न प्रार्थना गरेका थियौँ। चाँडैभन्दा चाँडै त्यो सही निर्णय गर्न सकेका होस् भन्ने प्रार्थना गरेका थियौँ भने त्यसै गरी हामी देश विदेश रहने प्रभुको देश विदेशमा रहेका देशहरूले पनि मण्डलीहरूले यो देशको लागि प्रार्थना गरेर अगुवाई गर्न सकेका होस् प्रार्थना गरेका थियौँ। त्यसै गरी हामी जो जोको प्रार्थना उहाँको नाम र विषयले प्रार्थना जसलाई दुष्ट आत्मा सताएकाहरू, अशुद्ध सेवकाई र रोगी बिरामी शिरदेखि पाउसम्मको जो त्यो सबैलाई हामी सेवकाई गरेका छौँ। हस्पिटलमा भएका, बेडमा बसेका जो जसले उपचारको लागि हामी चाँडैभन्दा चाँडै निको हुन सकेका होस् भने हामी सेवकाई र प्रार्थना गरेका थियौँ भने त्यसै गरी हामी शोकित परिवार जो जो छन् ती सबैले सान्त्वना पाएका होस्, आनन्दित पाएका होस्, धैर्य गर्ने शक्ति र त्यो दुःखको घडीमा त्यो प्रभु शोकित परिवार हटिगएका होस्। त्यसै गरी हामी अभावमा रहेकाहरूलाई प्रशस्तमा यदि आज यात्रा गर्दै ती सबैलाई सुरक्षा, उहाँले प्रयोगको साधनलाई पनि सुरक्षा गरेका हामी प्रार्थना गरेका छौँ। त्यसै गरी विश्वासीहरूको सुरक्षाको लागि हामी प्रार्थना गरेका छौँ। कुनै तौरबाट हामीलाई प्रभु अनिष्ट घटनाहरू नघटेका छन् प्रार्थना गरेका। त्यसै गरी 8वटा कुरा जुन हामीले प्रार्थना गरेका थियौँ त्योबाट अलग बसेर हामी सबै प्रभुको राज्य धार्मिकतामा अगाडि बढ्न सकेका होस्। र ती 8 कुरा गर्दा हामी कति कुरामा चुकेका छौँ, हामी प्रभु तपाईँको अगाडि माफ मागेका छौँ, अपराधलाई क्षमा मागेका छौँ। हामी बाँच्न चाहन्छौँ, प्रस्ताव गरेर बाँच्न हामी त्यसरी बाँच्न पाउँ प्रार्थना गरेका थियौँ। त्यसै गरी विविध विषयमा हामीले भिजा जबको लागि, हराएको मान्छेहरूको सामान हराएको लागि, एक्जामको लागि, ठगीमा परेकाहरूको जागिरमा लागि र प्रभु आज जुन समस्याहरू घेरिरहेका छन् त्यो सबै सबै कुरामा हामी प्रार्थना त्यो अनुसारको आशिष दिइसक्नु भएको घोषणा गरेका छौँ। अधुरो परिवारको लागि, वैवाहिक जीवनमा रहेका लागि र थाकेका र बोझको दबेकाहरूको लागि हामीले प्रभुमा विश्राम गरेर अगाडि बढ्न सकेका होस्। त्यही छिमेकीको लागि हामी एक छिमेकी एक परिवार एकै सासमा हामी हिँड्न सकेका होस्। त्यसै गरी हामी मण्डलीको लागि प्रार्थना, प्रभु यो अहिले जुन घटनाहरू घटिरहेको छ त्यो मण्डली तपाईँले सुचारूमा चलाउनुको लागि कस्तो हुन्छ प्रभु, कसरी चलाउनुपर्छ, ज्ञान बुद्धिले चलाउनुहोस्, कति जुम्बा भएको होस् र कुनै पनि प्रकारले प्रभु तपाईँको मण्डली कुनै पनि प्रभु सुचारूमा चलाउनुको लागि तपाईँले सहायता गरिदिनुहोस् भनी प्रार्थना राख्दै प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। प्रभु जति पनि हामीले प्रार्थना त्यो सबै प्रभु येशू ख्रीष्टको मध्यस्थतामा परमप्रभुसम्म पुगिसक्यो। परमप्रभुले हामीले एक एकजनाको तपाईँले प्रार्थना सुनिसक्नु भएको छ भनी घोषणा गरेका छौँ। जति पनि प्रार्थना गरेको त्यो सबैको प्रभु हामी एक मुष्ट रूपमा हामी सबैलाई यो आशिषले भरिसक्नु भएको छ। जस्तै बुद्धि, विवेक, होसियारी, समझ शक्ति र साहस तपाईँले दिइसक्नु भएको छ। शान्ति हामी माथि छर्किसक्नु भएको छ। सफलता हामीलाई दिइसक्नु भएको छ। सुरक्षा हामीले पाइसकेको छ र चङ्गाई, छुटकारा, स्वतन्त्र हामीलाई दिइसक्नु भएको छ। तपाईँको अभिषेक हाम्रो शिरमा तेलको अभिषेकले भरिसक्नु भएको छ र साथै तपाईँ आशिषको छरी हामीले हात हातमा हाम्रो आशिषको छरीले तपाईँले भिजाइसक्नु भएको छ भने हामीले घोषणा गरेका छौँ भने तपाईँको अनुग्रह, कृपा र प्रेमले हामीलाई धन्यको बारेमा घोषणा गर्दै प्रभु हामी दिनभरि तपाईँको इच्छा अनुसार, तपाईँले दिएको मार्गदर्शन, तपाईँको योजना, तपाईँको उपस्थितिमा हरेक पाइलो पाइलोमा प्रभु तपाईँको सहयोगद्वारा हामी दिनभरि त्यसै निकाल्नेछौँ। राति मिठो निद्रा ताकि भोलिपल्ट बिहान प्रभु भोलिपल्ट बिहानको प्रभु स्तुति प्रशंसा आराधना गर्न, वचन पढ्न, व्याख्या गर्न, प्रार्थना सेवकाई गर्नको लागि, लाइभ गर्नको लागि पनि तपाईँले मलाई सहायता गरिदिनुहोस् र ती सबै भोलि नभेटसम्म हामी सबैजनालाई सुरक्षा गरिदिन राख्नुहोस्, शान्ति दिइराख्नुहोस्। तपाईँको हरेक पाइलो पाइलोमा तपाईँले हामीलाई स्वस्थ, शुद्ध र पवित्र, सुरक्षा र जागृतिले भरिपूर्ण गरिदियोस् पनि प्रार्थना राख्दै, आशिष माग्दै, हामीले हरेक पाइलो पाइलोमा सहयोग माग्दै, स्वस्थ माग्दै हामीले यहाँ जे जति गरेका छौँ प्रभु येशू ख्रीष्टको नाउँमा आमेन। सबैलाई जय मसीह।